नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी आफूले भनेको जस्तो नहुँदा के गर्ने भन्ने विषयमा केही छलफल गरौँ। म यो आजको व्याख्या चाहिँ विशेष गरी जुन चित्त बुझाउन नसक्ने व्यवहारहरू भइरहेछ आफ्नो, अथवा कसैले आफूलाई त्यस्तै व्यवहार गर्दैछ, मैले सोच्नै सकिरहेको छैन के गर्ने, म के बुझ्ने दुनियाँलाई लिएर, आफूलाई लिएर, घटनालाई लिएर, अथवा अब के होला, अब सक्दिनँ कि, अथवा अगाडि बढ्न गाह्रो भइसक्यो हुन्छ नि, धेरै पीडा खपेर बस्नुभएको साथीहरूको लागि अथवा परिवारको लागि को हुनुहुन्छ अथवा कसरी अगाडि बढिराखेको छ त्यो विषयमा कसरी बुझ्न सकिन्छ त आफूलाई अथवा समस्यालाई भन्ने विषयमा एकछिन बहस गरौँ। यो मेन्टल हेल्थसँग सम्बन्धित विषय, जिन्दगीसँग सम्बन्धित विषय, फिलोसोफीसँग सम्बन्धित विषय अथवा आफ्ना तर्क वितर्कहरूसँग सम्बन्धित विषयमा आज म एकछिन बहस गर्न ट्राई गर्छु। विशेष गरी आफूले सोचेको जस्तो नहुँदा के गर्ने। महत्त्वपूर्ण कुरा के हुन्छ भने आफूले सोचेको जस्तो नहुने सम्भावना बढी छ हाम्रो जिन्दगीमा। अहिले हुन त आफूले नसोचेको घटनाहरू चाहिँ भइदिने र सोचेको चाहिँ पुरा नहुने त्यस्तो वातावरणहरू तयार हुँदैछ धेरैको हकमा। आफूले सोचेको जस्तो नगरिदिने अर्काले, आफूले प्लान गरे अनुसार आफ्नो जिन्दगी नहुने, मैले खोजेको अनुसार नहुने, अथवा मैले कत्रो आधार बनाइसकेका थिएँ तैपनि त्यसबाट अरू असहजताहरू पैदा भइदिने, थप गाह्रोहरू भइदिने, थप त्यही असहजताले अझै पीडित भइदिने र ए म सक्दो रहेछु भन्नेसम्मको निर्णय हुन सक्ने सम्भावना, ती आधारहरू तयार भएका हुन्छन्। त्यसकारण हामीले के जोड्न कोसिस गरौँ भने यस्तो अवस्थामा के के गर्न सकिन्छ र के के गर्नै हुँदैन भन्ने विषयमा एकछिन बहस गरौँ। मुख्य कुरो त यति बेला प्रायको जिन्दगीमा सोचेको जस्तो हुँदैन, यो कुरा एक्सेप्ट गर्ने, स्वीकार्ने। मैले सोचेको जस्तो, मैले रणनीति बनाएको जस्तो, मैले प्लान गरेको जस्तो हुँदैन, गरिदिँदैनन् र सफल हुँदैन। यो कुरो चाहिँ पहिलो आफूले थाहा पाउने। मैले सोचेको जस्तो किन नभएको होला, मै कमजोर भएर हो कि, मैले नसकेको कि भन्ने आउँछ। अहिले वातावरणै त्यस्तो छ, अवस्था नै त्यस्तो छ, मान्छे नै त्यस्ता छन् र मेन्टल कन्डिसनै त्यस्तो छ। त्यसकारण यस्तो अवस्थामा आफूले सोचेको जस्तो नहुनु सामान्य कुरा हो भन्न सिक्ने। मैले सोचेको जस्तो नपुग्नु, नहुनु, नमिल्नु, नसल्टिनु, होइन, त्यो सक्सेस नहुनु, यो विषय चाहिँ मेरो जिन्दगीको सामान्य विषय हो भनेर पहिला सिक्न बुझ्न ट्राई गर्ने। नत्र के हुन्छ भने मैले सोचेको जस्तो नहुँदा म नै कमजोर होला, मेरो जिन्दगी नै कमजोर होला, मेरो भाग्य यस्तो होला, म नै असफल हुँ, त्यसकारण मैले सोचेको जस्तो हुँदैन, मेरो जिन्दगीमा अब कहिल्यै हुँदैन यस्तो मैले मेरो प्लान अनुसार अगाडि बढ्दैन भनेर आफूलाई ब्लेम गरिराखेको हुन्छ। अब हामीले ध्यान दिनुपर्ने कुरा यो ब्लेम लाउँदा, एट्रिब्युसन भन्छ क्या, आफूले आफूलाई आरोप लाउँदा, आफूले अरूलाई आरोप लाउँदा पनि आफूले ध्यान दिनुपर्छ कि यो परिस्थितिले गर्दा यो घटना भइरहेको हो, न त ऊ दोषी पनि कम हुनसक्छ, म पनि दोषी नहुन सक्छु, अथवा भए पनि ऊ अलिअलि यसको दोष अथवा यसको ऊ आरोपित हुनसक्छ, अथवा अलिअलि म हुनसक्छु, अलिअलि समय हुनसक्छ, अलिअलि त्यो हुनसक्छ भनेर यो विषयलाई चाहिँ लेटिङ गो गर्न ट्राई गर्ने। मैले सोचेको जस्तै हुनैपर्छ भन्न छोड्ने, मैले सोचेको जस्तो भएन भने म जे पनि गर्न तयार छु भन्न छोड्ने, मैले सोचेको जस्तो मेरो प्लान गरे जस्तो भएन भने म त खत्तम भन्न पनि छोड्ने, अथवा त्यसले गर्दैन भने त्यो पनि खत्तम भन्न पनि छोड्ने है। अहिले देखेका प्लानहरू, अहिले बनाएका रणनीतिहरू, अहिले स्ट्राटेजीहरू, होइन, आफ्ना कामहरू, आफ्ना कर्तव्यहरू जे जे गर्दा पनि समय र परिस्थितिले आफू अनुकूल नहुने अहिले आधारहरू छन्, वातावरणहरू छन् है, त्यस्तै व्यक्तिहरू छन्, त्यस्तै अवस्थाहरू छ। यो पहिलो स्टेप भनेको एक्सेप्ट गर्ने, मैले सोचेको जस्तो नहुनु ठिक छ, यो मेरो लागि पीडादायी विषय भए पनि मैले यो स्वीकार्नुपर्छ भन्ने। र अब के हुन्छ त अर्को समस्या भने स्वीकार गरिसकेपछि त अब एक त स्वीकार्दै स्वीकार्दैन मनले, कहाँ स्वीकार्छ, मैले सोचे जस्तो किन भएन, हुनैपर्छ, मैले के उसको चाहिँ हुने, मेरो चाहिँ किन नहुने, मैले राम्रै सोचेको थिएँ, मैले राम्रै प्लान गरेको थिएँ, अनि सबै मिल्ने वातावरण अनुसारै मैले गरेको थिएँ, मेरो हुँदैन, के भएको भन्ने कुरा चाहिँ आक्को आइ गर्छ, रुमिनेसन भन्छ क्या त्यसलाई। आक्को आइ आक्को आइ, उठ्दा खाँदा बस्दा हिँड्दा जतिखेरै पनि त्यो असफलता, त्यो कसैले गरेको इग्नोरेन्स, त्यो आफूले प्लान फेल भएको विषय अथवा कसैले मेरो गरिदिनुपर्ने वर्क अथवा काम अथवा मेरो केसहरू सल्टाइदिनुपर्ने केसहरू नगरिदिएको स्थिति भएको कुरा चाहिँ आक्वाई गर्छ। एक दुई दिन, 3-4 दिन, 5-7 दिन त उसले त्यो सोचेरै वा जानी जानी सोचिरहेको हुन्छ, अलि पछि अटोमेटिकली आइदिन्छ। अब उसको बचपना कस्तो छले पनि निर्धारण गर्छ। फेरि ऊ धेरै सोच्ने मान्छे, धेरै पिर गर्ने मान्छे, धेरै दुखी हुने मान्छे, धेरै आत्तिने मान्छे, पहिलादेखि नै त्यस्तो प्रकारको थियो भने त झन् उसलाई त अब यो एकचोटिको त्यो अर्को असफलताले त उसलाई झन् डिस्टर्ब गर्छ। पहिले दुई तिनचोटि असफलता फेस गरिसकेको छ भने त झन् त्यो त अर्को ट्रिगर फ्याक्टर भइदिन्छ, झन् झड्काको विषय भनिदिन्छ, झन् त्यसले उत्तेजित गराइन्छ आफूलाई, झन् असहज बनाइन्छ। त्यस कारण म कस्तो छु, म के फिल गर्दैछु, म के भोग्दैछु, म त्यस विषयलाई लिएर म के सोच्दैछु, म के अर्थ लाउँदैछु भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। त्यस कारणले हामीले अहिले के ध्यान दिनुपर्छ, हामीले सोचेको जस्तो नहुन सक्छ। अनि अर्को कुरा, मैले सोचेको अलि हुनेभन्दा बढी पनि हुनसक्छ, सम्भावना प्रोभाबिलिटी कम छ मैले सोचेको पुरा हुने, मेरो फिलिङ्सले धेर छ मैले सोचेको हुन्छ भनेर पनि हुँदैन। होइन म एकदम दिल खोलेर लागेको छु त्यस कारण मैले सोचेको जस्तो हुन्छ भन्ने पनि हुँदैन। होइन मेरो प्लानै राम्रो छ त्यस कारण हुन्छ भन्ने पनि हुँदैन, अथवा मेरो वातावरणै राम्रो छ त्यस कारण हुन्छ भन्ने पनि हुँदैन। त्यो मैले सोचेको नहुने सम्भावना हुन्छ, किनभने मैले सोच्दाखेरि वातावरण अनुकूल सोचे पनि, आफू अनुकूल सोचे पनि, आफ्नो क्षमता अनुकूल सोचे पनि कतै न कतैबाट त्यो नहुने सम्भावना बढी छ। त्यसकारण हामीले के ध्यान दिनुपर्छ, मैले सोचेको हुँदैन, यो कुरा नर्मल हो भन्न सिक्नुपर्छ, यो कुरा सामान्य हो भन्न सिक्नुपर्छ। म असफल, म खराब, म खत्तम, म धरतीको बोझ अथवा म कामै नलाग्ने भएका कारणले मैले सोचेको जस्तो नभएको होइन, मैले सोचेको केही हुँदैन त्यसकारण म कति गलत पनि होइन। यो मैले सोचेको नभएको कुरा सामान्य हो भन्न जसले सिक्यो त्यो चाहिँ लामो समयसम्म टिक्छ, टिकिन्छ। टिक्नु चाहिँ जिन्दगी हो, बाँच्नु चाहिँ जिन्दगी हो, आफ्ना परिवारसँग रमाउनु चाहिँ जिन्दगी हो, आफ्ना साथी आफन्तसँग छलफल, गफ होइन, इन्जोय, इन्टरटेनमेन्ट अथवा अन्य कल्चरल रूपमा अथवा एकाडेमिकल्ली अथवा होइन छिमेकीका रूपमा अथवा घुम्ने, खाने, बस्ने, रमाइलो गरेर जिन्दगी अगाडि बढाउने, चलाउनु चाहिँ जिन्दगी हो। अब उसँग बस्ने बहस गर्ने स्किलै छैन भने, मान्छे मन पर्न छोडिसकेछ भने, मान्छे कोही चित्तै बुझ्दैन भने पनि बुझ्नु पऱ्यो कि ओहो मान्छे चित्त बुझ्न छोडिसक्यो, मान्छेको व्यवहार मन पर्न छोडिसक्यो, त्यस कारण म चाहिँ बदलिनुपर्छ कि, किनभने मान्छेको व्यवहार एकजना दुईजना पो मन पर्दैन त, सबैको व्यवहार मन नपर्ने त हुँदैन। ए मैले चाहिँ त्यो यस्तो अवस्थामा, यस्तो कन्डिसनमा मैले एडप्ट गर्न, टिक्न, रहन, सल्टाउन, सजिलै तिनीहरूसँग एडजस्ट हुन चाहिँ मैले सिक्नुपर्छ भन्नतिर ट्राई गर्ने। तिनीहरू गलत छन्, तिनीहरूले यसो गरे त्यसो गरे भन्दा पनि त्यो एउटा फ्याक्टर हो, त्यो उनीहरूले गरे त्यो, र अरू कामहरू पनि त उनीहरूसँग मिलेर अर्को राम्रो गर्न सकिन्छ, अथवा तिनीहरूले अरू राम्रो गर्न सक्छन् भनेको आफन्त पनि चाहिन्छ, परिवार पनि चाहिन्छ, साथी पनि चाहिन्छ, छरछिमेकी पनि चाहिन्छ, सबै चाहिन्छ है भनेर सकेसम्म डायलेक्टिकल भन्छ क्या, होइन, युनियन अफ अपोजिट भन्छ। चित्त नबुझ्नेहरूसँग एक हुन सक्ने स्किल डेभलप गरेर अगाडि बढ्ने। सानो कुरामा चित्त दुख्ने, सानो कुरामा रिस उठ्ने, सानो कुरामा पछुताउने, सानो कुरामा घृणा लाग्ने, सानो कुरामा माया लाग्ने, सानो कुरामा फेरि आश बढ्ने, यो इमोसन फ्लक्चुएट हुन्छ भने पनि त्यहाँ आफूलाई काम गर्नुपर्छ। ए मेरो इमोसन त फ्लक्चुएट हुन लागेछ, सानो सानो कुरामा मलाई गाह्रो हुँदो रहेछ, सानो कुरामा खुसी हुँदो रहेछु भनेपछि त कतै म इमोसन अनस्टेबल पो छुइनँ भनेर बुझ्न ट्राई गर्ने, आफूमा काम गर्ने। म अनस्टेबल इमोसन छु भने त मैले मलाई मिलाउनु पर्छ। अनस्टेबल इमोसन हुने बित्तिकै मैले मलाई मिलाउने हो, अरूले मलाई मिलाइदिँदैनन् है, अलिअलि हेल्प गर्लान्, अलिकति सपोर्ट खोज्यो भने दिन सक्लान्, फेरि सबैले पनि दिने सम्भावना कम हुन्छ है। आश पनि मिलाई मिलाई आश गर्ने, आरोप पनि मिलाई मिलाई आरोप लाउने है, अथवा इच्छा पनि मिलाई मिलाई इच्छा राख्ने, डर पनि मिलाई मिलाई डराउने, के जे गर्दा पनि यो मिलाउने स्किलहरू डेभलप गर्नुपर्छ। नत्र के हुन्छ, अहिले हरेक व्यवहारहरू, हरेक मान्छेहरू, हरेक वातावरणहरू, हरेक सिनारीहरू, सिचुएसनहरू, स्ट्रेसर, तनाव दिने खाले, डिस्टर्ब गर्ने खाले, आपत पारिदिने खाले हरेक भिडियोहरू, हरेक अनलाइनका यिनै न्युजहरू, अनलाइनका यिनै होइन ती आएका कन्टेन्टहरू दुःख दिने खाले, पीडा दिने खाले, असहज बनाउने खाले, आपत पार्ने खाले, एकले अर्कालाई दुःख दिएर एकले अर्कालाई आरोप लाएर आफू खुसी हुने, एकले अर्कालाई गाह्रो बनाइदिएर आफू खुसी हुने, एकले अर्कालाई आपत पारिदिएर आफू खुसी हुने व्यक्तिहरू अहिले माहौलले बनाइदिएछ है, माहौलले नै त्यस्तो बनाइदिएछ। त्यस कारण यो माहौल बदल्न हत्तपत्त त गाह्रो छ, बदल्ने आफू, किनभने माहौल बदल्न सिस्टमै बदलिनुपर्छ, माहौल बदल्न माइन्डसेट बदलिनुपर्छ, माहौल बदल्न त्यो जुन समुदाय, समाज र देशको पर्सनालिटी बदलिनुपर्छ, उसको व्यक्तित्व बदलिनुपर्छ। त्यो ग्रुपको व्यक्तित्व त बदल्ने सम्भावना तपाईँ हामीले गर्न सक्दैनौँ, व्यक्तिलाई बदल्न सक्दैनौँ। त्यस कारण आफू बदलिनुपर्छ। बदलिने के? हरेक कुरालाई नर्मल मान्न सिक्नुपर्छ। असफलता नर्मल, म असफल भएँ, यो सामान्य कुरा हो, त्यस कारण मैले असफलताको कुरालाई लिएर सिरियस हुनु हुँदैन भन्न सिक्नुपर्छ है। थोरैभन्दा थोरै कुरामा रमाउन सिक्नुपर्छ, आफ्ना परिवारसँग रमाउन सिक्नुपर्छ। निर्णय गर्दा पनि परिवार अनुकूल निर्णय गर्नुपर्छ। परिवार बाहेकसँग बसेर गरेको निर्णयहरू पीडादायी हुन्छन्। हरेक निर्णय, हरेक चोइसहरू, हरेक इच्छाहरू, हरेक भूमिकाहरू आफू र फ्यामिली बसेर डिसिसन गर्नुपर्छ। तिमीहरू केही जान्दैनौ, मैले गर्छु जे गर्छु भनेर आवेगमा आएर पनि डिसिसन नगर्ने, हतार नगर्ने, घटना परिघटनाहरूलाई लिएर असहज नहुने। अनि अर्को विषय भनेको चाहिँ अर्काको व्यवहारहरूलाई चाहिँ राम्रो राम्रो कुरालाई वर्णन गर्ने, नराम्रो नराम्रो कुरालाई चाहिँ अनदेखा गरिदिने, न ठिक छ सुध्रिने मौका दिन हेल्प गर्ने, सकेसम्म आफूलाई शान्त राख्न ट्राई गर्ने। शान्त राख्नको लागि सबभन्दा सजिलो उपाय के? शान्त राख्नको लागि चाहिँ आफ्नो सोच्ने तरिकाहरू नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउन ट्राई गर्ने। ब्लेमिङ छ, म आफूलाई ब्लेम लाउने बानी छ, त्यसलाई पनि कम गर्ने। पर्सनलाइज छ, आफूलाई खालि व्यक्तिगत रूपमा, आफूलाई मात्रै व्यक्तिगत रूपमा म नै म म म मात्रै भन्ने हरेक कुरालाई आफू जोड्ने छ भने त्यो पनि घटाइदिने होइन। क्याटास्ट्रोफाइजिङ भन्छ, पहाड बनाउने बानी छ भने, सानो कुरालाई ठुलो बनाउने छ भने होइन है यो होइन होइन यसरी बुझ्नु हुँदैन, सानो कुरा सानै हो। कसैले मानौ कसैले केही व्यवहार गरिदियो भने त्यसलाई ठुलो नबनाउने, आफ्नो केही आपत पऱ्यो भने त्यसलाई ठुलो नबनाउने। आपत पर्छ, मेरो जिन्दगीमा घटना घट्छ, आपत पर्छ है। घटनाहरूलाई लिएर मैले त यसलाई त त्यो सकेसम्म थाहा पाए जस्तो नदेखे जस्तो गर्नुपर्छ अर्काको व्यवहारहरू। अनि ठिक छ उसले गर्छ, यो उसले जान्दैन भने जस्तो, उसको स्वभावै त्यस्तो छ नि त भने जस्तो, अथवा ठिकै छ यसलाई माफ दिनुपर्छ भने जस्तो गर्नुपर्छ। होइन माफ दियो भने हेप्छ, होइन माफ दियो भने झन् माया गर्छ। माफ दिँदाखेरि ए मैले यत्रो घटना घट्दा त माफ दियो भने यो मान्छे महान छ र यसलाई मैले माया गर्नुपर्छ भन्ने हुन्छ। माफ दिन कोसिस गर्ने, आफूलाई सजिलो बनाउनु लागि हरेक कुरा नर्मल देख्ने, हरेक कुरा त्यो सोच्ने बानी बन्द कम गर्न कोसिस गर्ने। सोच्ने, खालि सोच्ने, खालि अर्थ लाउने, कति अर्थ लगाइरहेको, केही अर्थै छैन अर्थ लाएर, त्यो अर्थै छैन, त्यो फेरि मैले सोचे जसरी मैले जे अर्थ लगाएँ त्यो अर्थै होइन, त्यो घटनाको, त्यो विषयको, त्यो सिनारीको मैले सोचे जस्तो कहाँ अर्थ हुन्छ, होइन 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 हो मैले जे बुझ्दैछु त्यो हो, म जे बुझ्दैछु त्यो हो भन्ने हुन्छ। होइन भन्न सिक्ने, मैले बुझ्न सिक्नुपर्छ भन्न सिक्ने। कहाँ मैले जे बुझ्दैछु त्यो हो त होइन नि त, मैले बुझेको कुरा रङ छ भने त त्यो मैले जे बुझ्दैछु त्यो सत्य भने त झन् गलत भयो। यदि मैले बुझेको कुरा कतै गलत भइदियो भने अनि मैले सत्य भनेर बुझेको कुरा अनि गलत भइसकेपछिको परिणाम कति दर्दनाक हुन्छ त। त्यस कारण हरेक कुरालाई बुझ्ने, कतै मलाई गाह्रो छ भने मेरो बुझाइमा समस्या भनेर बुझ्ने, मलाई गाह्रो छ मैले बुझ्न जान्नुपर्छ, मलाई गाह्रो छ मैले सोच्न जान्नुपर्छ, मलाई गाह्रो छ मैले अर्थ्याउन जान्नुपर्छ है। घरि मेरो पक्षमा आओस् या मेरो विपक्षमा आओस् त्यो कुरालाई मैले नर्मल बनाउन जान्नुपर्छ। मेरो पक्षमा आए चाहिँ खुसी हुने, मेरो विपक्षमा आए चाहिँ दुखी हुने हुँदैन। मेरो पक्षमा आए पनि विपक्षमा आए पनि मैले यो कुरालाई सामान्य बनाउन सिक्नुपर्छ। हरेक कुरा, चाहे मैले पैसा कमाउन नसकौँ, सामान्य कुरा हो, हो सामान्य हो, कति गाह्रो हुन्छ भने गाह्रो त मेरो बुझाइले गाह्रो भएको नि, मेरो प्लानले गाह्रो भएको, मेरो डिसिजनले गाह्रो भएको, मेरो प्रब्लम सल्भिङ स्किलहरू डेभलप गर्न नसकेर गाह्रो भएको, मेरो कग्निटिभ कम्पोनेन्टहरू मिलाउन नसकेर गाह्रो भएको। नत्र किन अभावमा मान्छे जिएका छैनन् र? कस्तो अभावमा मान्छे हाँसी हाँसी जिएका छन् र त्यही कपी गर्न ट्राई गर्ने, अभावमा जिउन ट्राई गर्ने। सबैभन्दा मजाको व्यवहार भनेको अभावमा जिउन र अभावमा इन्जोय गर्न ट्राई गर्ने। सम्भव छैन, कहाँ हुन्छ त्यो? सम्भव छ, दुनियाँलाई सम्भव छ भने मलाई पनि सम्भव छ, मैले त्यो स्किल सिक्नुपर्छ भनेर ट्राई गर्ने। दुनियाँ अभावबाट हाँसी हाँसी त्यो सुकुम्बासी बस्ती हेर्नु, ए ग्रामीण भेगका पुरै गरिब वर्गमा बसेका व्यक्तिहरू हेर्नु, कस्तो आनन्द र ढुक्कको निन्द्रा निदाइरहेछन्, शान्ति छ, उनीहरूकै परिवार रमाइलो छ, उनीहरू एकअर्कालाई सम्मान गर्छ, उनीहरू एउटा सिस्टममा बसेका छन्। उनीहरूले एकअर्कालाई माया, ममता, प्यार, सद्भाव र समर्पण गर्छन्। उनीहरूले आदर गर्छन् दुनियाँलाई, अब आफूभन्दा अरूलाई है। उनीहरू सम्मानित हुन्छन् कि हे यो मान्छे कति महान छ भनेर। हामी चाहिँ के गर्छौँ, हामीलाई राम्रो भयो भने मात्रै हामी खुसी हुन्छौँ, नराम्रो हुने बित्तिकै हामी दुःखी हुन्छौँ। त्यो प्याटर्न बदल्ने, त्यो साह्रै दुःख दिने प्याटर्न हो। हामीले सोचेको जस्तो हुने बित्तिकै राम्रो, हामीले सोचेको नहुने बित्तिकै बर्बाद होइन। हामीले सोचेको हुँदैन भने त्यो कुरामा टिक्न सिक्ने हो, त्यही आडमा अडिन सिक्ने हो, त्यही अभावमा जिउन सिक्ने हो। त्यस कारण हामीले कसैले हामीलाई चित्त नबुझ्ने व्यवहार गरिदियो, सहन सिक्ने हो। सहन ठुलो स्किल हो, ठुलो कुरा हो सहन। त्यसलाई ठुलो नबनाउन सिक्ने हो, छोटो त्यसलाई धेरै ठुलो मतलब नगर भन्न सिक्ने हो है। जति गर्दा नि हुँदैन भनेपछि त बरु त्यो के प्लान गरेको छ प्याटर्न बदल्न सिक्ने हो, अथवा म जति छ त्यति हो भने धेरै हुँदैन मेरो भन्न सिक्ने हो। मेरो यति त हो नि, किन धेरै चाहियो त नि, म के जिउन, म परिवार पाल्न, मेरो खुसी हुन यति भए पुग्छ भने मलाई धेरै चाहिँदैन। ड्रिमहरू घटाउन सिक्ने, सपनाहरू देख्न छोड्ने हो, सपनाहरू देख्न छोड्ने। कति सपना देख्नु पर्दैन, पुरा नहुने सपना त देख्नै नदेख्ने होइन। दिमाग छ, सपना देखिहाल्छ दिमागले, गर सपना देख, अर्को हुन्छ नि मेरो नि हुन्छ भन्न छोड्ने हो। अर्को उसको तिकडमबाजी छुट्टै होला, उसले गर्ने चाल छुट्टै होला, उसले गर्ने प्लान छुट्टै होला, उसको डिसिसन मेकिङ छुट्टै होला, उसको प्रब्लम सल्भिङ स्किलहरू छुट्टै होला है। त्यस कारण बुझ्न सिक्ने, सहन सिक्ने, सामान्य बनाउन सिक्ने, बुझ्ने। त्यस कारणले पारिवारिक बेमेल छ भने के हो त परिवारको असहजता, कसको समस्या हो, कसले चाहिँ बदलिँदा सजिलो हुन्छ, मैले बदलिँदा सजिलो हुन्छ, म बदलिदिने हो, मैले सहँदा सजिलो हुन्छ, मैले सहिदिने हो है। मैले घटना परिघटनालाई नर्मलाइज गर्न सजिलो हुन्छ भने नर्मल मानिदियो। मैले सोचे जस्तो किन भएन भन्ने होइन, मैले सोचे जस्तो किन गरेनन् भन्ने होइन। के हेर्नु त, त्यो एउटा लेभल थियो जुन हजुरबा जिजुबाको त्यो पालको, जस्तो सुकै कन्डिसन पनि आफ्नो अनुशासन, मेहनत र लगनशीलता नछोड्ने हुन्थे, जस्तो सुकै अभावमा पनि उनीहरू आनन्दले जिउन सिक्ने हुन्थे। अहिले त के हो, सानो हाईको रिप्लाई नआउँदा गाह्रो हुने, सानो उसले केही रिजेक्ट गर्ने बित्तिकै तडपेर गाह्रो हुने, मर्न प्लान गर्नेहरू हुन्छन्। एकदमै गाह्रो, एकदमै गलत हो। कमजोर हो भने मैले बुझ्नुपर्छ मेरो कमजोरी हो भनेर, म सुध्रिने हो, म बदलिने हो, मेरो बुझाइ बदलिने हो, मेरो माइन्डसेट बदल्ने हो, मेरो इमोसन, मेरो भावनाहरू मेरो माइन्डसेटले आउने हो, मेरो मनस्थितिले, मेरो बुझाइले, मेरो व्यक्तित्वले, मेरो स्वभावले, मेरो एटिट्युडले आउने हो, मेरो कग्नेटिभ कम्पोनेन्टहरूले आउने हो, मेरो मिनिङले आउने हो। मेरो भावनाहरू मिनिङ ल्याउने हो भने मैले मिनिङ बदल्ने बित्तिकै मेरो भावनाहरू बदलिन्छ, मैले मिनिङ बदल्ने बित्तिकै मेरो भावना बदलिन्छ, मेरो भावना बदल्ने बित्तिकै मेरो व्यवहार बदलिन्छ। त्यस कारण म बाँच्न आएको सोच्ने हो, त्यसपछिका थप पछिका कुरा हुन्। ए प्रगति गर्न आएको, सबैले मलाई मानिदियोस्, मैले सोचे जस्तो भइदियोस् होइन, मैले सोचे जस्तो भएन भने म असफल कि उनीहरू गलत होइन केही पनि। त्यो बुझाइ नै चेन्जेस आउनुपर्छ हामीमा, त्यो मेरो माइन्डसेटै चेन्ज गर्नुपर्छ। किनभने अब अप्ठ्यारो परिस्थितिहरू आउँदैछ, अब घटनाहरू अप्ठ्यारा आउँदैछन्, मान्छेका भनाइहरू अप्ठ्यारा आउँदैछन्, मान्छेको व्यवहारहरू अप्ठ्यारा आउँदैछन्, मान्छेको छनौटहरू अप्ठ्यारा आउँदैछन्, सोर्सहरू अप्ठ्यारा छन्, स्रोतहरू सीमित छन्, जनसङ्ख्याहरू बढी छ, सिस्टमहरू पीडादायी छन् है। हरेक कुराले, राजनीतिक कुराले, आर्थिक कुराले, सांस्कृतिक कुराले, सामाजिक कुराले, हरेक कुराले, व्यक्तिगत कुराले, शैक्षिक कुराले, आर्थिक कुरा, सबै कुराले अब मान्छेलाई आपत पर्नेवाला छ। हो, यस्तो अवस्थामा हामीले हामीलाई सम्हाल्नुपर्छ। अबको युग भनेको एन्जाइटीको युग हो, अबको युग भनेको डिप्रेसनको युग हो, खुसी हराउने युग हो, चित्त नबुझ्ने युग हो, बेमेल हुने युग हो, झगडाको युग हो। किनभने माहौल त्यस्तै बन्दैछ धेरै कारणले, धेरै कारणले। यो अन्तर्राष्ट्रिय शक्तिदेखि व्यक्तिसम्म, पुरै युनिभर्सल फ्याक्टरदेखि ग्रुप लेभलदेखि इन्डिभिजुअल लेभल, तिनटै लेभलमा मान्छेलाई गाह्रो हुने स्थिति छ। त्यस कारण यो कुरा बुझ्ने, है गाह्रो हुन्छ, ठिक छ, गाह्रो भइरहेको छ, गाह्रो त हुनु एउटा फ्याक्टर छ, त्यसले एफेक्ट पर्छ हामीलाई। त्यो असर पर्नु अगाडि नै मैले प्रिभेन्ट गरिहाल्ने, आफूलाई रोकथाम गरिहाल्ने, मैले मलाई मिलाइहाल्ने, मैले मलाई बुझाइहाल्ने, मैले परिवार सम्हाल्ने, मैले आफन्तसँगको नाताहरू सम्हाल्ने। मलाई त्यसले हेल्प गरेन, त्यस कारण त्यो गलत होइन, मलाई त्यसले हेल्प गरेन, त्यसो नभएर नगरे होला, अथवा उसलाई हेल्प गर्न मन छैन त्यही भएर नगरे होला, त्यस कारण ऊ गलत होइन। मलाई राम्रो गर्दै चाहिँ सही, नराम्रो गर्दै गलत भन्ने बिल्कुल गलत, यो कुरा बन्द गर्ने। मलाई राम्रो गर्दै सही, नराम्रो गर्दै गलत भन्न हुँदैन। मलाई राम्रो गरे पनि, उसले मलाई हेल्प नगरे पनि नर्मल कुरा भन्न सिक्ने। मलाई किन हेल्प चाहियो त? मैले हेल्प चाहिने भनेको त मैले अहिलेभन्दा अलि राम्रो स्थितिमा जाउँ भनेर हेल्प खोजेन हो। अहिलेको स्थितिमा त किन हेल्प चाहिएर, अहिलेको स्थितिमा ठिकै त छ नि है। म यही ठिकै छको स्थितिमा जिउन सिक्ने हो, यही स्थितिमा रम्न सिक्ने हो। ए के म अहिले के स्किलै छैन र यही स्थितिमा रम्नलाई? के रम्नलाई मैले भने जस्तो हुनैपर्छ भन्ने छैन नि।
मैले त यो जिन्दगी रमाइलो गरी कटाइदिने होइन, होइन मैले भने जस्तो भएन भने त्यो त रमाइलै होइन भन्ने होइन। मैले भने जस्तो भएन भने मैले मेरो स्किलहरू बदल्ने, मेरो प्लानहरू बदल्ने, मेरो चोइसहरू बदल्ने, मेरा यिनै माहौल सिक्समा एडजस्ट हुन सक्ने मेरा ढङ्गहरू बदल्ने हो। मान्छे बदल्न त्यति सक्दैनन्, मैले उनीहरू बदल्न सक्दिनँ, कसैले पनि सक्दैन। म पात्रले ऊ पात्रलाई बदल्न सक्दैन, म पात्रले ऊ पात्रलाई स्वीकार्न सक्छ, म पात्रले ऊ पात्रलाई सहन सक्छ, म पात्रले ऊ पात्रलाई ठिक छ ठिक छ यो अनदेखा गर्न सक्छ, राम्रो राम्रो कुराहरू गणना गर्न सक्छ, उसको नराम्रो कुराहरू चाहिँ नथाहा पाए जस्तो गर्न सक्छ, ठिक छ माफ दिन सक्छ नराम्रो कुराहरू म पात्रले। मैले उसलाई नथाहा पाइदिए जस्तो गर्ने, मैले उसलाई सजिलो बनाउन खोजिदिने, फेरि आफू नतडपिकन, आफू नतडपेर फेरि आफै तडपेर सजिलो बनाउनु, त्यो टक्सिक सम्बन्धको मैले बहस गरेँ, त्यो छुट्टै छलफल गरौँला। तर अहिले आफू बदलेर के सल्टिन्छ भने आफू बदलिने हो, आफू बदलेर समस्या समाधान हुन्छ भने बदलिने हो। के बदलिने हो भनेको मेरा क्षमताहरू अभिवृद्धि गर्ने हो, मेरा स्किलहरू डेभलप गर्ने हो, मेरा सोचहरू म्यानेज गर्ने हो, मेरो इमोसनहरू रेगुलेट गर्ने हो, मेरो बिहेभियर प्याटर्नहरू एडप्टिभ बनाउने हो, ढङ्गको बनाउने हो, मेरो व्यवहारहरू सजिलो बनाउने आफ्नो लागि। जुनसुकै कुराले मलाई गाह्रो हुन्छ भने बुझ्नु कि मेरो सोच बदल्नुपर्छ। मलाई गाह्रो मेरो सोचले बनाएको, अरू कारणले बनाएको होइन। मलाई गाह्रो मेरो सोचले बनाएको, मलाई गाह्रो घटनाले त हो, तर घटनालाई मैले स्वीकार्न, सहन र नरम लान सकेँ भने मलाई गाह्रो सकेँ भने मलाई गाह्रो हुँदैन। ठिक छ ठिक छ यो कुरा ठिक छ, मैले दुःख पाएँ, ठिक छ ठिक छ, दुःख पाओस् त के भयो त नि, मैले दुःख पाउँदा के बिग्रियो त नि, मैले सहने हो नि त, मैले दुःख पाएको कुरा मैले स्वीकार्ने हो नि त, मेरो दुःख मैले मेरो दुःख स्वीकार्ने हो। अब दुःख मलाई किन यस्तो मेरो जिन्दगीमा होइन, मेरो जिन्दगीमा भएको होइन, यो घटना माहौल र परिस्थितिले मेरो जिन्दगीमा आइपर्द्या हो, यो भइदिया हो, म खत्तम भएर होइन, म असफल भएर होइन, म निकृष्ट भएर होइन, म पतित भएर होइन, यो परिस्थितिको कारणले भएको, यो अवस्थाको कारणले भएको। यो ठाउँमा म कतिपय कुरा चाहिँ मेरो स्किलहरू डेभलप गर्ने बित्तिकै चेन्ज हुन्छ भने धैर्य गरेर स्किलहरू बदल्ने, यो कुरा चाहिँ बुझ्न थाल्यो भने चाहिँ मेरो निराशापन, होपलेसनेस, असहायपन, हेल्पलेसनेस, मूल्य हराएको, म मूल्यहीन लागेको कुरा, वर्थलेसनेस, उद्देश्य हराएका, पर्पजलेसनेस, एक्लोपनको महसुस, लोनलिनेस, मेरो पावरै छैन संसारमा, शक्तिहीन छु, पावरलेसनेस, बेखुसी छु, ह्याप्पिनेसलेसनेस र इच्छै छैन, इन्ट्रेस्टलेसनेस, यी फिचरहरू बिस्तारै घट्छन्। आफूलाई झन् गाह्रो, झन् गाह्रो, झन् पीडित, झन् आपद, झन् डिस्टर्ब, झन् असहज र अन्तिममा गएर म यो समय मेरो होइन रहेछ भन्ने भनिदिन सक्छ। म मेरो यो टाइम मेरो होइन रहेछ, म सक्दो रहेछु, यो जाल जेल, यो गन्जा गोलो म फिट भइनँ भन्ने भइदिन सक्छ। यो म त एकदम गाह्रो, मलाई कस्तो मिलेन मिलेन, मेरो टाइम मिलेन, त मेरो माहौल मिलेन, मेरो परिवार मिलेन, मेरो समाज मिलेन भइदिन सक्छ। त्यसकारण अबको युग बदलिया छ भने मेरो माइन्डसेट पनि बदलिने। अबको युग त एन्जाइटीको युग हो भने मेरो माइन्डसेट नबदलेसम्म म एन्जाइटीको युगमा फस्न सक्छु, चिन्ताको युगमा, डरको युगमा, पिरको युगमा, शङ्काको युगमा, दिगदारीको युगमा, पछुतोको युगमा, घृणाको युगमा, है रिसको युगमा, यो युगमा छिर्दैछ व्यक्तिहरू। विश्व स्वास्थ्य सङ्गठनले त जनाउ घन्टी ट्वाङ्ग हानिसकेको छ कि 2030 पछि गाह्रो हुनेवाला छ मान्छेलाई, 3 जना मरेर 1जना पीडित हुनेवाला छ भनेपछि त्यो माहौल आउँदैछ। त्यो मैले तर्साएको होइन, फेरि यो के किन भइरहेछ पनि होइन, यो अवेर गराउँदैछु, म यो बुझाउन ट्राई गर्दैछु, मैले जति बुझाएको छु त्यो बुझाउन खोज्दैछु। म बासु आचार्य बोल्दैछु, म मनोविज्ञानसँग सम्बन्धित व्यक्ति हुँ, मेरो एमफिल पिएचडी स्कलर हो त्रिभुवन विश्वविद्यालयबाट, मेरो मास्टर्स केएनके कलेजबाट साइकोलोजीमा, मेरो क्लिनिक तिनकुनेमा छ मनोविश्लेषण केन्द्रको नाममा। हामी पुनर्स्थापना केन्द्रमा पनि काम गर्छौँ महिला र पुरुषको। म केएनके कलेज पनि पढाउँछु, ट्रिटन कलेज पनि पढाउँछु र विशेष गरी मेन्टल हेल्थसँग सम्बन्धित र विशेष गरी केही फिलोसोफिकल एनालाइसिस, दार्शनिक व्याख्या र विश्लेषण र मनोवैज्ञानिक व्याख्या र विश्लेषण गर्न मलाई मन छ, रहर छ र सिक्दैछु है। तपाईँहरूको साथ, सहयोग, सपोर्ट, समालोचना र कहिलेकाहीँ त रिस गर्नेले आलोचना पनि मलाई स्वीकार्य छ। मलाई परिवर्तन गर्नको लागि तपाईँको माया र कतिजनाले गर्ने घृणा पनि मलाई स्वीकार्य छ। त्यसैबाट म माथि उठ्छु भन्ने मलाई लाग्छ। तपाईँहरूको सपोर्ट र तपाईँको समालोचना सधैँ आइरहोस्। म अलिकति बहस जे गर्दैछु विशेष गरी स्वीकार्ने कुराहरूमा गर्दैछु। तपाईँले मलाई एक्सेप्ट गर्ने स्किलहरू डेभलप गर्नको लागि चाहिने स्किलहरू बुझाउनको लागि भूमिका तपाईँले खेलिदिनुहुन्छ, विशेष गरी कमेन्ट गरिदिएर।
तपाईँले कमेन्ट गरिदिनु भयो भने चाहिँ मैले अझै यसमा काम गर्न सक्छु। विशेष गरी मैले बुझाउँदै गरेको कुरा तपाईँलाई कतिको चित्त बुझ्दैछ तपाईँले लेख्न सक्नुहुन्छ र क्वेसनहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। म जस्तै यति कमजोरी भयो कि केही गर्न हिम्मत नै आउँदैन, शरीर साह्रै कमजोर भएको छ, सबै कुरा माइन्ड बडी रिलेसन हो कि याद गर्नु। मेरो मानसिक पक्षका कारणले मेरो शरीरमा आपत पाऱ्यो कि, मेरो मनमा असहज भएको कारणले मलाई शरीरमा रेस्पोन्सहरू आएको कि, किन फिजिकल सिम्टम त अब साइकोलोजिकल फिचर हो है, त्यो याद गर्ने। राति सपना देख्दा सपना देखिन्छ भन्ने कुरा आएको छ। सपना देख्नु सामान्य कुरा हो, सपनाको कुनै अर्थ हुँदैन, सपनालाई कुनै अर्थ नलाई मजाले सपना देख्नु, सुत्नु, आनन्दले सुत्नु र त्यो सपनालाई त राम्रो हो नि, सपना देख्नु राम्रो कुरा हो। र सपना लिएर अर्थ लाउनु थाल्यो भने चाहिँ गाह्रो हुने। सपना कुनै अर्थ हुँदैन, केही पनि अर्थ हुँदैन। अलिकति राति आनन्दले सुत्दा बेलामा यो सेन्स अर्ग्यानहरू सब एक्टिभ हुँदैन, आँखा नि एक्टिभ हुँदैन, कान पनि हुँदैन, सबै हुँदैन। त्यसपछि मान्छेलाई एक्टिभ नभएपछि चाहिँ भिजुअलाइज हुन्छ क्या त्यो सपना, त्यही कुरालाई गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो सपनादेखि डर लाग्यो होला अथवा के होला, त्यो ध्यान दिने। एन्जाइटी धेरै गाह्रो भएको थियो, हजुरको भिडियो हेरेर पुरै बुझेँ, अहिले मलाई आनन्द, यस मजा आयो होला। बुझेपछि सजिलो हुन्छ। धेरै एन्जाइटीहरू, डिप्रेसनहरू, डिप्रेसन र एन्जाइटी बुझेपछि सजिलो हुन्छ। डिप्रेसन बुझेपछि त आनन्द आउँछ भने एन्जाइटी बुझेपछि पिरै लाग्दैन, चिन्तै लाग्दैन, डरै लाग्दैन। अझ डिलुजन बुझ्यो भने, डिलुजन त त्यति बुझ्न नसकेला, तर बुझ्यो भने शङ्का भन्ने नै आउँदैन। त्यस्तो अचम्मको चिज हो यो ज्ञान, बुझाइ, सचेतना, अवेरनेस भन्ने कुरा। त्यस कारण तपाईँहरूले यो कुरामा अलिकति बुझ्न चाहिँ ट्राई गर्नु पर्यो। याद गर्नु है, मैले सोचेको जस्तो नहुँदा मलाई गाह्रो हुनु भनेको मैले नबुझेर हो। मैले मान्छेलाई त सोचेको जस्तो नहुने बित्तिकै चुपचाप, ए सोचे जस्तो भएन, चुप लाग, चुप लाग, भयो भयो, सोचे जस्तो नहुँदो रहेछ, मैले सोचे जस्तो हुँदो रहेछ भनेर त त्यो अड र लाज पचाएर आनन्दले अर्कोतिर रमाएर बस्छन्। अनि यसो कहिले काहीँ आउँछ, सोचे जस्तो भएन नि त, भएन त भएन, के भयो त नि, हुँदैन त नि, सोचे जस्तो किन हुनु पर्यो आएर, होइन मजा आनन्द सोचे, कहाँ मजा आउँदैन, सोचे जस्तो भएन, त्यो एउटा हो प्याटर्न त, मैले सोचे जस्तो भएन एउटा फ्याक्टर, अनि अरू छैन त मेरो जिन्दगीमा अरू पार्टहरू। हामी चाहिँ अन्धकार देख्छौँ, केही अन्ध, अब सोचे जस्तो भएन, केही देखिएन जस्तो हुन्छ, केही पनि देख्दैनौँ, समस्या त्यहाँनिर छ नि त। सोचे जस्तो नहुने बित्तिकै त्यो त आफूलाई चुपचाप छोपछाप पारेर साटसुट सल्टाइदिनुपर्छ। अनिखेर सोचे जस्तो भएन, मेरो असफलता, ठिक छ ठिक छ असफलता, यो कुरा धेरै उछल उछल के नले कुरा मनमै नराख, बरु अरूसँग सेयर गर, त्यो पनि सेयर पनि किन गर्छस्, चुपचाप भएन स्वीकार्नु भइगयो त भन्ने हो, एक्सेप्ट गर्ने हो। त्यसले मलाई माया गरेन नि, हो त ठिक छ त, माया गर्दैन त, उसले अरूलाई गर्ला नि त, मलाई गरेन नि त, नगरेन त के भयो त नि, मलाई मेरो छोरछोरीले माया गरे भइगयो, मेरो परिवार बुवा आमाले माया गर्छन् मलाई गर्छन्, अब अरू कुन चाहियो त नि, धेरै धेरै किन खोज्नुपर्छ, थोरै थोरै हो नि त। मेरो बुवा आमालाई फोन गर्ने, गफ गर्ने, रमाइलो गर्ने, परिवारसँग गफ गर्ने, खाने बस्ने, पकाएर खुवाइदिने, अर्कोलाई आनन्द दिने, किन अर्काले मलाई माया गर्नु पर्यो? कस्तो राम्रो गरेको थियो, मलाई युज गरेर छोड्यो नि त। युज गर्छ नि त अहिलेको मान्छेहरू, युज गर्छ, युज गर्छ, त्यस कारण यो कुरा नि थाहा नपाए जस्तो सहने, युज गर्छ नि, कतिले युज गर्छ, किन सोझो हुनुहुन्छ धेरै जस्तो, धेरै मान्छे सोझो हुनुहुन्छ, युज गर्छन्, युज गर्छन्, मिसयुज गर्छन्। हो त्यो एक त पहिल्यै थाहा पाउने, ए थाहा भएन एकदम यो गरेर भने ठिक छ ठिक छ, यो कुरालाई थाहा धेरै नजोड, नतडपी, स्वीकार, एक दुई दिन रो सक्यो भन्ने, सासु पुछ्ने, टोयलेटतिर जाने, सासु पानी आफ्नो काम गरिहाल्ने, अरूतिर गइहाल्ने, अर्को पार्ट गरिहाल्ने, कहाँ त्यो त्यसलाई लिएर त्यो किचकिच किचकिच गर्ने होइन नि, बुझ्ने? केही भयो नि त मेरो जिन्दगीमा, अब हुन्छ त, हुन्छ, मैले सोचे जस्तो नि गाह्रो हुन्छ नि त, त्यो कुरा एक्सेप्ट गर्ने, एक्सेप्ट गरेपछि के हुन्छ त, त्यो टलरेन्स क्षमता बढ्छ। स्वीकारेपछि सहन सकिन्छ, नस्वीकारेपछि सहनै सकिँदैन। स्वीकार्ने, सबै कुरा ठिक छ भन्ने। गाह्रो भयो नि त, मेरो इमोसनमा पो गाह्रो भयो त, अन्त त कहाँ गाह्रो भयो र, भावनामा गाह्रो भएको, अरू कहीँ गाह्रो भएको छैन भन्ने, सब भावनामा गाह्रो भएको। त्यही माथि जति नेगेटिभ सोच्यो त्यति भावनामा गाह्रो हुन्छ। जस्तै मलाई हेपे, माया गरेनन्, नराम्रो भयो, नराम्रो त भए होइन, तर मेरो इमोसनले नराम्रो माने, मेरो मिनिङले नराम्रो माने हो नि त, मलाई नराम्रो मानेको हो मैले, त्यो कुरालाई ठिक छ भन्नु पऱ्यो, ठिकै छ ठिकै छ, नराम्रो हेप्छ नि त, के भयो, सबैले हेप्छन्, होइन होइन सबैले हेप्दैनन्, मलाई माया गर्ने पनि त छन् नि, त्यो देख्नु पऱ्यो, खोज्नु पऱ्यो, जानु पऱ्यो। अब माया गर्नेहरूको लागि चाहिँ रिजेक्ट गर्ने, अनि जसले मलाई रिजेक्ट गर्छ तिनीहरूबाट चाहिँ अनिखेर आश गर्ने, त्यो बानी हटाउनुपर्छ। मैले बुझाउन जानिरहेको छु कि छैन, मैले प्यार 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 बोलेँ, तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्दैछ है, त्यसमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। विभिन्न घटनाहरू, दुर्घटनाहरू, परिस्थितिहरू, आपतहरू आइराखेको छ देशमा, संसारमै छ, देशमा पनि छ। हो, यो कुरालाई चाहिँ हामीले अलिकति मनन गरेर आफूले आफूलाई सम्हाल्न, परिवारलाई सम्हाल्न ट्राई गर्नुपर्छ। परिवारका सदस्यहरूलाई गाह्रो छ भने यत्तिकै नछोडिदिने, तँलाई गाह्रो छ है, तँलाई गाह्रो छ भने सम्हालिदिने है। यतिसम्म कि बुढाले म प्रति गरेको नराम्रो व्यवहार अथवा वाइफले म प्रति गरेको नराम्रो व्यवहार उसको कमजोरी हो भने पनि मैले उसलाई नर्मल मान्दैन ट्राई गर्ने, त्यतिसम्मको सजिलो बनाउनुपर्छ, बुझ्ने। त्यस कारण माइन्डसेट बदल्ने, पर्सेप्सन बदल्ने, व्याख्या विश्लेषणहरू बदल्ने, त्यो भनाइहरू बदल्ने। जस्तै मलाई त्यसले नराम्रो भन्यो, ठिक छ बिचरा उसलाई गाह्रो भएको होला मेरो कारणले, त्यही भएर भन्यो नि त भन्न सिक्ने, किन भन्यो भन्ने होइन, बुझ्ने। म असफल भएँ नि त, अँ ठिक छ असफल हुन्छ त नि, त्यो असफल भएपछि सामान्य, म असफल भने चाहिँ भएपछि असामान्य, त्यो त होइन भन्न सिक्ने। दुनियाँमा कति असफल भएका छन् मान्छे, अनि त्यो कुरालाई चाहिँ हामी नर्मल लाग्छ, भइहाल्छ नि मान्छे असफल के भयो त भनिन्छ भने, अनि म असफल भएको कुरा चाहिँ किन सामान्य होइन त, होइन। त्यसले त्यसलाई नराम्रो भन्यो, त्यो कुरा चाहिँ नर्मल मान भनेर हामी भन्न सिकाउँछौँ, नर्मल मान न भनिहाल्छ नि मान्छेले भन्ने। अनि मलाई कसैले नराम्रो भनेको कुरा पनि त नर्मल हो नि, त्यो कुरा याद गर्ने। अनि हरेक कुरालाई फ्याक्टमा एनालाइसिस गर्न ट्राई गर्ने, सत्यमा जान खोज्ने। त्यो मेरो फिलिङ्स सत्य होइन, यति बेला त भावना त असत्य हुन्छ धेरैको, फिलिङ्स आउँछ खालि नआउने नआउने फिलिङ्स आइन्छ, त्यो फिलिङ्सै बेसमा मान्छे व्यवहार गर्न खोज्छ, फिलिङ्सै बेसमा मान्छे एक्ट गर्न खोज्छ, प्रतिक्रिया दिन खोज्छ, नगर्ने। मेरो फिलिङ्स यतिखेर झुटो हुन्छ, मेरो भावनाहरू यतिखेर बेमेल हुन्छ, यो यतिखेर आएका भावनाहरू चाहिँ डिसरेगुलेट भन्छ क्या, अनियन्त्रित हुन्छ। त्यस कारण यो भावनाको बेसमा मैले केही पनि व्यवहार गर्दिनँ भन्ने, परिवारसँग मिलेर साथीसँग मिलेर राम्रोसँग छलफल गरेर व्यवहार गर्ने, व्यवहार गरेर पनि सानो सानो व्यवहारहरू गर्ने, काम गर्दा पनि ठिक्क छ भन्न, पेलाई खप्ने, पेलाई कसैले पेलाई चाहिँ खप्न सिक्ने, त्यो सिक्ने हो नि त, नि सकिन्छ नि त, सक्छ नि त मान्छेले खप्न सिक्दैन, सक्छ नि त। म चाहिँ सजिलो खोजेपछि गाह्रो हुन्छ है, बुझ्ने, याद गर्ने। धेरै कुराहरूले चाहिँ आफूले आफूलाई सम्हाल्न ट्राई गर्ने। बच्चाहरूले राम्रोसँग व्यवहार गरेनन्, अलिअलि कमजोर कमजोर भए उनीहरूको व्यवहार पढाइ भने ठिक छ ठिक छ, यसलाई लिएर राम्रो नखोज्ने, किनभने अहिले ठिक छ, अलिअलि यसो चल्छ, यतिको चल्छ ल ठिक छ नि त चल्छ भन्न सिक्ने, चल्छ भने त्यो ठिक छ भन्न सिक्ने, पर्फेक्ट हुनुपर्छ भन्ने हुँदैन, बेस्ट हुनुपर्छ भन्ने हुँदैन। यो बानी हटाइदिने, यसले एकदमै सजिलो बनाउँछ हामीलाई, यति सजिलो बनाउँछ हामीलाई जिउन सजिलो बनाउँछ, नत्र कसैको एउटा सामान्य कुराले पनि बाँच्न मन नलाग्ने बनाइन्छ। त्यहीमाथि अहिले त यो माहौलै पीडादायी छ है, परिस्थिति नै पीडादायी छ। आर्थिक, राजनैतिक, सांस्कृतिक यी तिनटै फ्याक्टरहरू, सामाजिक सबै कुराहरू असहज छ, गाह्रो छ, तर पनि सजिलो चाहिँ माइन्डसेटले गराउने है। यो भिडियो सिडियो धेरै हेरेर नबस्ने, स्क्रोल गरेर नबस्ने, बरु खन्न जाने। हामीलाई चाहिँ दैनिक जीवन गर्नुपर्ने जुन चाहिँ टाइम पास हुने, आनन्द हुने कामहरू चाहिँ गर्न छोडेर हामीले सजिलै आनन्द खोज्दैछौँ। यो ठुलो हाम्रो कमजोरी हो, ठुलो चुनौती हो। सजिलै आनन्द खोज्ने बानी बदल्ने। हामी सजिलै आनन्दित हुन हुँदैन, पाइँदैन त्यो सजिलै आनन्दित हुनलाई। त्यो सजिलो आनन्द भयो भने अलिकति असहज पनि हामीलाई भारी लाग्छ है। कसै हामी कठोर भन्दा कठोर परिस्थितिहरू टोलरेन्स गर्न सक्ने क्षमता बढाउने, स्वीकार्न सक्ने क्षमता बढाउने, स्वीकार्न सक्ने कठोरभन्दा कठोर परिस्थितिहरू, त्यो पो त हामी मानवीयता गुण हो। त्यस्तो होइन भालाले रोपेर मासु खाएर हामी हाम्रा पुर्खाहरू अगाडि आएका छन्। न घर थियो न गोठ थियो, बालीनाले त कति 10,000 वर्ष न भयो त्यसको त्यो संरचना आएको। त्यो पुर्खाको हामी सन्तान अनि के हामी एउटा हाईको रिप्लाई नदिँदा बाँच्न मन नलाग्ने हुने भनेपछि त म बदलिने हो नि, बदलिने आफू हो। म कठोरभन्दा कठोर परिस्थिति सहन सक्ने क्षमता बढाउँछु भन्ने हो। आपतकालीन अवस्था पनि स्वीकार्न सक्ने क्षमता बढाउने हो है। घटना परिघटनालाई लिएर व्यापक बनाउने होइन, मेरो दिमाग धेरै चलाउने होइन, मेरो हातखुट्टा चलाउने हो। बरु हिँड्ने हो, दौडिने हो, ए गाउँ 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 चार्ने हो, तर मेरो दिमाग नचलाउने हो। त्यो अब माहौल बदलेपछि आफ्नो माइन्डसेट पनि बदलिनुपर्छ, माहौल बदलेपछि स्किल पनि बदलिनुपर्छ। माहौल पीडादायी छ भने हामी हाम्रा खुसीका आधारहरू बदलिदिनुपर्छ। माहौल पीडादायी हुँदा खुसीको आधार बदल्ने हो नि त। हामी चाहिँ माहौल पीडादायी भयो अझै बर्बाद भनेर बस्छौँ, त्यो नगर्ने, त्यो बानी हटाउने, सबैलाई माफ दिन कोसिस गर्ने, सबैलाई को को दुश्मनी गरेको छ, को कोसँग झगडा गरेको छ, को कोसँग रिस उठाएको छ, सरी गल्ती हो भन्ने, उसले गल्ती गरे भने सरी भन्ने। आफू मेरो सेल्फ इस्टिम हाई छ भने अर्काले गरेको आपतलाई पनि म सहन सक्छु। मेरो सेल्फ एस्टिम लो छ भने अर्काले सानो कमजोरी गर्दा पनि म आफूले आफूलाई ब्लेम लाएर म नै अब सिद्धि बर्बाद भएँ भन्न सकिन्छ मान्छेहरूले। त्यस कारण सेल्फ एस्टिम बढाउनु ट्राई गर्ने। सेल्फ एस्टिम भनेको आफूलाई माया, आफू क्षमताप्रति विश्वास, आफू यो संसारमा आएको कुराप्रति आनन्द, म ठिक छु र मलाई हरेक कुरा स्वीकार्य छ, हरेक कुरा सही छ र हरेक कुरालाई चाहिँ मैले नर्म मान्न सिक्छु र सबै युनिभर्सल फ्याक्ट चाहिँ म मान्न सिक्छु, त्यसलाई त्यतातिर एडजस्ट हुन ट्राई गर्छु भन्ने हो। ए अलिकति गाह्रो हुने बित्तिकै सोच्न, यो सोच्ने बानी बन्द गर्ने हो। सोच धेरै आएर दुःख पाएको है। अब मानसिक स्वास्थ्य सम्बन्धी समस्यै छ भने त सोच बन्द यति गर्न सक्दैन, तर मानसिक समस्या भइसकेको छैन भने त सोच बन्द गर्न सकिन्छ, सोच बन्द गर्न सिकिन्छ। सोच बन्द अथवा सोच मिलाउन अथवा सोचलाई होइन बदल्न, चेन्ज गर्न, होइन सोचलाई चाहिँ प्याटर्नमा ल्याउन, लखेट्न, सोचलाई लखेट्न, स्वीकार तान्न, हान्न, रोक्न सकिन्छ। त्यो स्किलहरू हुन्छ, आफै सिक्ने, आफैले गर्ने। ए सानो सानो कुरामा चित्त दुखाएको छ, सानो सानो कुरामा आपत परेको छ, कहाँको तनाव कहाँ ल्याएर पोखाएको छ है। कारण विचारमा काम गर्ने, आफ्नो फिलिङ्स, मेरो सोचले दुःख दियो, मेरो भावनाहरू, अब जस्तै भावनाहरू त्यो स्टारअप भन्छ क्या, हलचल भन्छ। भावना भनेको जस्तै डर भावना हो, सोच भनेको फरक चिज हो, भावना भनेको फरक चिज हो। सोच भनेको विचारका पक्षहरू हुन् जुन रेसनल इरेसनल हुन्छन्, तार्किक अतार्किक कुतार्किक हुन्छन्। भावना भनेको फिल गर्ने कुरा हो, डर, पछुतो, रिस, घृणा, माया, आश्चर्य, होइन, त्यो कुरा बुझ्ने, हामीले हामीलाई सम्हाल्न सिक्ने, हामीले हामीलाई सजिलै स्वीकार्न सिक्ने, बुझ्ने त्यो कुरा अब आफूलाई काम गर्ने, आफूमा काम गर्ने है, त्यो कुरा याद गर्ने। त्यस कारण धेरै धेरै धेरै। अनि अर्को यो कुलत, सबै प्रकारका कुलतहरू बन्द गर्ने। खुसी हुनलाई कुलतलाई प्रयोगै नगर्नु, खुसी हुनलाई कुलत प्रयोग गर्नु सकेसम्म हुँदैन। ल प्रयोग त गरियो किनभने जान्दैन अथवा त्यतिखेर त्यस्तै भयो, तर अब छोड्न ट्राई गर्ने, अब चेन्ज गर्न ट्राई गर्ने। रिस बदल्ने, परिवारलाई एकदम रिसाइरहेको हुन्छ परिवारसँग, कति रिस उठ्या उसलाई, सामान्य कुरामा रिस उठेर हुन्छ, त्यो सामान त्यहाँ राखिदियो भनेर रिस उठेर आउँछ, के भयो त त्यहाँ राख्दा के बिग्रिन्छ र, राख्दा के ठिकै छ त, राख्न हुँदैन र त्यहाँ राख्नु, के भयो त त्यहाँ राखेर, त्यो त्यहाँ राख्ने त्यो के ल्याएर त्यहाँ सिसा फुटाएको र त्यहाँको सामान उसलाई त्यहाँ मन परेको थियो, ऊ त्यहाँ राखिदियो, ठिक छ, त्यो उसलाई अर्कोलाई त्यहाँ मन पऱ्यो होला नि त, त्यहाँ राख्दा के भयो त, स्वीकार्ने। ए त्यो सानो सानो कमजोरीलाई लिएर त्यो हुन्छ नि, एकजना हुनुहुन्थ्यो, त्यो कतिखेर कतिखेर गल्ती गर्ली र त्यसलाई गएर मजाले भन्छु अनि त्यसले प्रतिक्रिया दियो भने कुट्छु भनेर रेडी भएर बस्थ्यो अरे त्यो एउटा व्यक्ति, कतिखेर गल्ती गर्ली र भनेर। कस्तो कमजोरी, कहाँ गल्ती गरे भने त हामीले पनि मिलाइदिने हो नि त उसलाई। उसले केही गल्ती गरी कमजोरी गरिन्, अब बच्चा अथवा श्रीमती अथवा जीवनसाथीको, त्यो कतिखेर गल्ती गर्ली हो र गल्ती हुन सक्छ, त्यो कुरा सामान्य हुन सिक्ने, सामान्य बनाउन सिक्ने विषयलाई अर्कालाई सजिलो बनाइदिन सिक्ने। गल्ती गर्दै नगरे गल्ती किन स्वीकार्नु, होइन उसले नबुझेर तपाईँलाई ब्लेम लगाएको होला नि त, त्यो कुरा पनि ठिक छ भन्न सिक्ने हो। त्यो होइन किन यस्तो गर्यो मलाई भन्ने होइन। मान्छेको आफ्ना भ्यू हुन्छन्, पर्सेप्सन हुन्छन्, कतिपय त्यही कुरालाई उसले गलत अर्थले लिइदियो होला नि त, उसको बुझाइले गलत लिइदियो होला उसलाई, तपाईँले गरेको त्यो एउटा नर्मल बिहेभियरलाई उसले एबनर्मल देख्यो होला, एउटा सामान्य व्यवहारलाई उसले नहुने देख्यो होला नि त। त्यसको लागि चाहिँ म किन तडपिरहनु पर्यो, बिचरा उसले त्यसो देखेछ भन्ने हो। उसको कमजोरीहरूलाई स्वीकार दिने हो। अनि अलिक पछि भनिदियो कि मैले खास केही गरेको थिएन, हजुरले त्यस्तो भन्नुभयो ठिकै छ भन्ने हो। अनि उसलाई त सचेत होस् न त, उसले पनि बुझोस् न त, उसले बुझ्छ। ए सानो कुरा रिस उठ्ने बित्तिकै छोडिदिने भन्ने हुँदैन, त्यो नगर्ने। अन्त अहिले परिस्थितिहरू कति कठोर र कडा बन्दैछ, सानो चित्त बुझ्दैन बित्तिकै छोडिदिन्छु तँलाई, तँ जिन्दगीभरि आउट, त्यो बदल्ने है। होइन त त्यो डिभोर्सको फाइल कति दर्ज भइरहेछ त्यो अदालतमा, त्यो अदालतमा काम गर्ने साथीहरू हुनुहुन्छ, डिभोर्स कति आएको सर, के भएको यस्तो भन्नुहुन्छ। भनेपछि त हेर्नु त, चित्त नबुझेपछि, सानो चित्त नबुझ्दैमा, कसैले उचाल्दैमा होइन, अथवा धेरै शङ्का, यसरी शङ्का गरिदिन्छ कि जीवनसाथीले डिभोर्स गर्न बाध्य बनाउँछ, यसरी रिस गर्छ, यसरी झगडा गर्छ, यसरी टिक्नै नसिक्ने बनाइन्छ, डिभोर्स गर्न बाध्य हुन्छ। त्यस कारण हरेक कुरालाई मिलाउन सिक्ने, सकेसम्म धेरै मिलाउन सिक्ने, आफूको खुसी हुँदा परिवारसँग खुसी हुने, बुझ्ने? त्यसकारण महत्त्वपूर्ण फ्याक्टर ममा के कमजोरी छ त्यो मिलाउने, याद गर्नु है। ममा केही स्ट्रेन्थहरू छ त्यसैमा काम गर्ने, मेरो ताकतहरू महत्त्वपूर्ण छन् त्यसलाई सम्हाल्न ट्राई गर्ने। मलाई मेरा कमजोरीहरू मैले बदलिनुपर्छ, अरू बदल्न सक्दैनन्, बुझ्ने? बुझ्ने? स्वीकार्न सबभन्दा सजिलो उपाय भनेको स्वीकार्ने हो। स्वीकारेन भने यो संसार 2-3 महिनामा आफै सिद्धिन्छ। दुनियाँले स्वीकारेको छन् त्यस कारण संसार टिकिरहेछ। मान्छेहरू स्वीकार्ने भनेको त्यसरी हो। कहाँ सबैले एकले अर्काको कुरा नस्वीकार्ने बित्तिकै बर्बाद भएन? एकले अर्काको कुरा नस्वीकार्ने बित्तिकै त कति गाह्रो छ दुनियाँलाई। तर के गर्छन् त? स्वीकार्छन्। के गर्न स्वीकार्नलाई? ठिक छ, उसको अलिकति राम्रो कुराहरू मैले स्वीकार्नुपर्छ, नराम्रो कुराहरू मैले नदेखा जस्तो गर्नुपर्छ। मैले यो कुरामा ठुलो ठुलो बनाउनु हुँदैन भन्न सिक्ने, किन सबै चाहिन्छ नि त मान्छे। त्यो स्किल भयो भने चाहिँ अनि सबैलाई मिलाएर ब्यालेन्स गर्न सकिन्छ। त्यो स्किल छैन र त गाह्रो भएको हो। त्यस कारण बुझ्ने, आफूले आफूलाई मिलाउन सिक्नुहोस् भन्दै म अब 11 बज्यो, राति फुटबल पनि हेर्नुपर्छ होला, एक झमक निदाउनु पऱ्यो। म बासु आचार्य, तपाईँहरू चिन्नुहुनेहरूलाई त म बासु आचार्य चिनिहाल्नुभयो, नचिन्नेहरूलाई नि म बासु आचार्य मनोविश्लेषक, मेरो स्टडी एमफिल लिडिङ PhD, Tribhuvan युनिभर्सिटीको स्कलर हो म। मेरो क्लिनिक तिनकुनेमा छ, मनोविश्लेषण केन्द्र, मेरो रिह्याब सेन्टर छ। अब हामी केएनके कलेज र ट्रिटन कलेजमा हामी मनोविज्ञान पढाउँछौँ र तपाईँहरूलाई यो अवेरनेस, यो सचेतनामूलक यस्ता भिडियोहरू, यस्ता सकेसम्म मैले जानेका, पढेका, सिकेका कुराहरू बुझाउन ट्राई गर्छु र म आफै पनि यो विषयमा अझै बुझ्न, अझै ज्ञानी हुन म कोसिस गर्दैछु भन्दै यो छलफलमा आज यहीँ समाप्त गर्छु। केही परेमा तपाईँलाई काउन्सिलिङको लागि सिङ्गल, ग्रुप अथवा फ्यामिली काउन्सिलिङ अथवा कपल काउन्सिलिङ, विभिन्न प्रकारका स्ट्राटेजी, प्लान अथवा केही ट्रेनिङहरूका लागि तपाईँहरू मलाई सम्झिन सक्नुहुन्छ। 9851177320, 9851177320 तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ। भन्दै जाँदा जाँदै मेरो 100 पुग्यो भने चाहिँ मेरो 1 लाख सब्सक्राइब पुग्दैछ युट्युबमा। तपाईँहरूले बासु आचार्य सर्च गरेर 100 थपिदिनु हुन अनुरोध छ। मेरो 100 प्लस हुने बित्तिकै 1 लाख पुग्दैछ युट्युबमा। मेरो विचारमा आजभोलि पुग्छ होला। त्यति तपाईँहरूले हेल्प गर्नुहुनेछ भन्ने आश साथ तपाईँहरू माझबाट म बिदा माग्छु। नमस्कार। स्वीकार्नुपर्छ, सहनुपर्छ, सामान्य मान्नुपर्छ। हरेक घटना परिघटनालाई नर्मलाइज भनेको ठिक छ भन्न सिक्नुहोस्। म पनि सिक्छु, तपाईँहरू सिक्नुहोस् भन्दै बिदा माग्छु। नमस्कार, धन्यवाद।